2082 साल कार्तिक 1 गते र 2 गते विशेष गरेर धनत्रयोदशी तिथि धनतेरसको दिन र 2 गते धनतत्परी जयन्ती रहेको छ। यो दिनमा के किन्ने, घरमा के ल्याउने, बिहानदेखि बेलुकासम्म के के गर्ने, विशेष गरेर यही दिनबाट देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्नुभएको छ र धनतेरसको दिनदेखि नै तपाईको लागि हामीले बिहानदेखि बेलुकासम्म गर्ने व्रत, पूजा विधि, घरमा ल्याउने सामग्रीहरू के के ल्याउने, घरमा यी चिजहरू ल्याउने, जस्तै भाग्य चम्कन्छ के चिजहरू ल्याउने, यस्ता केही 10वटा चिज तपाईले घरमा लिएर आउनुहोला। ऋण खोजेर भए पनि, ऋण काढेर भए पनि तपाईको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। आज अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र कार्तिक 2082 सालको 1 गते 18 अक्टोबर 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र सिद्धार्थी सत्वर दक्षिणाय शरद ऋतु कार्तिक कृष्ण पक्ष शनिबारको दिन तिथि द्वादशी तिथि र तपाईको 1 बजेर 23 मिनट पछि त्रयोदशी तिथि हुनेछन्। कुनै पनि चिज ल्याउँदाखेरि कार्तिक 1 गते धनतेरसको दिन तपाईको 1 बजेर 23 मिनट पछि मात्रै प्रारम्भ हुनेछ। साँझको समयमा ल्याउनुहोला। पूर्व फागुनी नक्षत्र रहेका छन् बेलुकाको 5 बजेर 40 मिनटसम्म, त्यसपछि उत्तर फागुनी नक्षत्र सुरु हुनेछन्। योगमा चाहिँ बर्मा योग परेको छ बिहानै 4 बजेर 21 मिनटबाट र यसै गरी तपाईको लागि करणमा चाहिँ तपाईको तौलिया योग परेको छ, आनन्द योगमा लोम्ब योग परेको छ, सिंह राशिमा चन्द्रमाको गोचर हुनेछ। विशेष गरेर कार्तिक सङ्क्रान्ति शनि प्रदोष व्रत पनि यही दिनमा परेको छ। धन त्रयोदशीको दिन यम दीप दान पनि यही दिनमा रहेको छ। धन त्रयोदशी धनतेरस दिन पनि रहेका छन्। यो दिन अत्यन्तै महादुर्लभ यस्तो महाशुभ योगहरू परेको छ। देश विदेशमा रहनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउँदै आज हामीले धनतेरसको दिनमा के के लिएर आउने, के के गर्नुपर्छ, के के गर्नु हुँदैन देशदेखि विदेशसम्ममा र घरमा के चिज ल्याउनुपर्छ भन्ने विषयहरू मैले जोडेको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। धनतेरसको दिन धनतेरस पूजा र पूजा कसरी गरिन्छ यो यसको विधि विधानहरू पनि मैले बताउने छु। धनतेरसको दिन हामीले विशेष गरेर सुन चाँदी विशेष गरेर किन्न सकिन्छ। लक्ष्मीजीको मूर्ति, गणेशजीको मूर्ति किन्न सकिन्छ। यी चिज आदि हामीले घरमा ल्याउन सकिन्छ। गरगहना किन्ने दिन हो र यसै गरी कुनै पनि चरसका भाँडा ल्याउने दिन हो। यो दिनमा प्लास्टिक किन्नु हुँदैन, कालो दाल किन्नु हुँदैन र कालो चिजहरू नकिन्नु होला र फलाम नकिन्नु होला, प्लास्टिकका भाँडा नकिन्नु होला। यो दिनमा विशेष गरेर सनातन शास्त्र धर्म अनुसार धनतेरसको दिन पर्व विशेष अत्यन्तै ठुलो महत्त्व छ। दीपावलीको पर्वको सुरुवात धनतेरसको दिन विशेष गरेर वर्षभरिकै 100 वर्ष यताकै महादुर्लभ योग परेको छ। कार्तिक माहको कृष्ण पक्षको त्रयोदशी तिथिमा विशेष गरेर धनतेरस मनाइने गरिन्छ। यो शुभ अवसरमा भगवान धनतत्वरी महालक्ष्मी भगवान कुबेरको विधिपूर्वक पूजा गर्ने, आर्जना गर्ने चलन छ।